हे नारायण विश्वरूप भगवान, आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापका, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। त आदरणीय दर्शक महानुभावहरू, हजुरहरू सम्पूर्णलाई स्वागत छ तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2082 साल पुरा 2082 सालको यो वार्षिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईँको पालो आएको छ कालपुरुषको, यानि कि अत्यन्तै महत्त्वपूर्ण राशि, समय चक्रको एउटा स्थिर राशि, जल तत्त्व राशि, आठौँ राशि वृश्चिक राशि। त मेरा प्यारा प्यारा आदरणीय वृश्चिक राशिका दर्शक महानुभावहरू, विशेष भिडियो छ जहाँ कहीँ पनि हुनुहुन्छ, मात्र 10 देखि 20 मिनटसम्म या 22 मिनटसम्मको भिडियो रहन सक्छ। यो हजुरहरू प्रति समर्पित पूर्ण भिडियो छ र वार्षिक पुरा लेखाजोखा आजको भिडियोमा चर्चा गरिनेछ। किनकि वार्षिक राशिफलको लागि शनि, राहु, केतु, बृहस्पति विशेष हुन्छन् भने हर महिना एउटा राशिमा गोचर गर्ने भगवान श्री जगतका आत्मकारक सूर्यदेवको पनि मैले तपाईँलाई यहाँ गोचर बनाएको छु। सम्पूर्ण डिटेल यो वर्षमा तपाईँलाई के हुनेवाला छ, किनकि पहिलो कुरा त तपाईँलाई खुसी हुने विषय के छ भने विगतको समयमा तपाईँलाई चतुर्थ अडियार लामो 2.5 वर्षदेखि तपाईँले धेरै दुःख कष्ट पीडा भोग्दै आउनुभएको थियो। हरेक काममा ढिलासुस्ती, अनावश्यक आरोपहरू, खर्चहरू, हरेक काममा ढिलासुस्ती, विरोध, बाधा, अडचन धेरै सहनुभयो। अष्टम अडियाको शनिको प्रकोपमा हुनुहुन्थ्यो भने अब शनिदेवले अडैयाबाट छोडेर तपाईँको वैशाख 6 गतेबाट शनिदेव पञ्चम स्थानमा आउनेछन्। पञ्चम भनेको तपाईँको विद्या, बुद्धि, सन्तान, नोकरी, विशेष गरेर भन्दा कुनै मन्त्री पद या शिक्षा क्षेत्रसित सम्बन्धित कुनै पनि लटरी, सेयर मार्केट या आकस्मिक धनलाभको कुराहरूमा विद्या, बुद्धिमा, सन्तानमा विशेष प्रभाव पर्ने स्थानमा शनिदेव विराजमान भएका छन् भने त्यस्तै गरेर अष्टम स्थानमा बृहस्पतिदेव, छैटौँ स्थानबाट सूर्यदेवको गोचर सुरु हुँदैछ। दशम कर्म क्षेत्रमा तपाईँको केतु देवता, चतुर्थ सुख स्थानमा राहु देवता। यस्तो अवस्थामा तपाईँलाई हुन जाने प्रभावको बारेमा बताउनेछु। त योभन्दा पहिला विशेष के भन्न चाहेँ भन्दा यो च्यानलमा तपाईँहरू पहिलोपटक जोडिनु भएको छ, किनकि यो तारानाथ भण्डारी युट्युब च्यानल हो। मैले यही भिडियो फेसबुकमा पनि पोस्ट गर्ने गरेको छु, किनकि कतिपय अझै पनि फेसबुकमा भन्दा धेरै किनकि युट्युबमा घुस्न जान्नुहुन्न, युट्युबभित्र गएर लिङ्क खोजेर सर्च गरेर अथवा धेरै युट्युबमा घुस्न धेरै नजानेको भएर हो कि के हो, युट्युबमा त्यति धेरै भ्युज आउँदैन, किनकि हजुरहरूको कृपा दृष्टि नपुगेको हो कि। यदि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि तारानाथ भण्डारी युट्युब च्यानलमा सर्च गरेर खोज्न सक्नुहुनेछ। माथि तपाईँलाई मैले लिङ्कमा युट्युबको लिङ्क पनि राखिदिएको छु, त्यहाँ गएर हजुरहरूले अवश्य पनि सब्सक्राइब गरिदिनु होला र भिडियो मन पऱ्यो भने अन्तिमसम्म सुन्नुहोला र सुनेपछि यदि भिडियोमा भनेको कुराहरू तपाईँलाई पुग्यो, कुनै कुरा घत लाग्यो भने अवश्य पनि तपाईँका जति पनि वृश्चिक राशिका आफन्तहरू हुनुहुन्छ या चिन्हजानका साथीभाइ सँगी साथी कहीँ पनि कोही पनि हुनुहुन्छ भने अवश्य पनि उहाँहरूसम्म विशेष गरेर यो भिडियो पुर्याइदिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गरिदिनु होला। यति एउटा मैले आग्रह, एउटा विनम्र अनुरोध पनि गर्न चाहेँ, किनकि हजुरको लागि एक सेकेन्डमा हुने काम हाम्रो लागि त्यतिले गर्दा हजुरको त्यति एउटा लाइकले, एउटा सेयरले, एउटा कमेन्टले हाम्रो च्यानल जीवन्त रहनेछ, हामीलाई पनि केही हौसला प्रदान हुनेछ, किनकि हजुरहरूको लागि हामीले पनि यत्रो मिहिनेत गरेर भिडियो बनाइरहेका छौँ। त आदरणीय दर्शकवृन्द, ढिला नगरिकन विशेष गरेर भन्नुपर्दा यो वर्षको लेखाजोखा तपाईँलाई मैले, किनकि पहिलो कुरा त चतुर्थ स्थानमा तपाईँको यति बेला राहु देवता भने दशम स्थानमा केतु देवता छन्। यो तपाईँको केन्द्र स्थान हो। राहु हुन त राहु र केतु एक प्रकारले छाया ग्रह हुन्, राहुबाट नै केतु बनेको हो। यो तपाईँ हामी सबैलाई सर्वविदित नै छौँ। हरेक वर्ष राहुमा पनि यति शक्ति छ कि सूर्य चन्द्रलाई नै ग्रहण लगाइदिन सक्छ, ग्रास गरेर बनाउन सक्छ एकै क्षणमा। यत्रो जगतको आत्मा, जगतको पिता सूर्यदेवलाई पनि आफ्नो समय आउँदा यस्तो हुन्छ भने यत्रो महान चतुर एउटा धूर्त ग्रह, छाया ग्रह राहु देवता जुन घरमा गएर बस्छ, जुन जुन ग्रहको साथमा आफ्नो योग बनाएर बस्छ, तिनै तिनै विशेषताहरूमा राहुको एउटा कृपा दृष्टि अथवा चतुराईपन आउँछ र राहुले अचानक कुनै पनि चिजलाई भड्काव दिने एउटा विस्फोटक, राहु एउटा विस्फोटक भ्रम फैलाउनेवाला र आकस्मिक धूर्तता, आकस्मिक घटना घट्नेवाला, कुनै पनि ड्रग्ससित सम्बन्धित, अल्कोहलसित सम्बन्धित, तेजाबसित सम्बन्धित या सिसा काँचहरूसित सम्बन्धित या कूटनीतिसँग, रहस्यमय यात्रासित, षड्यन्त्रसित, राजदूत, गुप्तचर एक प्रकारले सिआइडी, यस्ता यस्ता कार्यक्षेत्रमा राहुको अत्यन्तै अधिकार क्षेत्र रहन्छ र जहाँ धूर्तपन छ, जहाँ जुवा शराबी नसडीहरूको जमघट हुन्छ, त्यहाँ त्यहाँ राहुको वास हुन्छ। भनिन्छ राहु बिरालोमा पनि राहु सवार भएर राहुको वाहन नै बिरालो हो। साथसाथमा विशेष गरेर तपाईँले भन्नुहुन्छ भने जसको घरमा बिरालो पाल्नुहुन्छ उहाँहरूले पनि विशेष राहुको सेवा गर्नु भएन भने तपाईँको घरमा पनि अशान्ति, घरमा कलझगडा, दरिद्रता आउन सक्छ या अत्यन्तै सङ्घर्षमय जीवन बन्न सक्छ। एक आपसमा भ्रमित तपाईँहरू हुन सक्नुहुन्छ, किनकि बिरालोलाई सेवा गर्नु, बिरालोको कुनै पनि जीवको हामीले कल्याण गर्नु धर्म हो, पुण्य हो, तर साथमा पालेर त्यसैमा लडीबुडी खेलेर मान्छेलाई भन्दा पनि धेरै कुकुरलाई र बिरालोलाई माया दिनु यो पनि एउटा संस्कार संस्कृति हाम्रो मानव धर्मबाट अलिकति हो। परजीव परोपकारी बन्नु, जीवमाथि दया गर्नु त आफ्नो ठाउँमा ठिक छ, तर पनि त्यति सन्तानलाई भन्दा पनि बढी बिरालोलाई कुकुरलाई माया गर्ने जमाना आइसकेको छ, एउटा फेसन बनिसकेको छ। यो कुरालाई अलिकति रोक लगाउन पनि जरुरी छ। राहुको तपाईँ बसमा हुँदै हुनुहुन्छ भन्ने एउटा सङ्केत मात्र मैले एउटा उदाहरण पेश गर्न खोजेको, बाँकी हजुरको इच्छा आफूले गर्न पाउनुहुन्छ, हजुरको अधिकार क्षेत्रको कुरा हो त्यो। तर भन्न खोजेको के भने घरमा वास्तु दोष लाग्न सक्छ, किन यो गृह यो गृह तपाईँको सुख, मातृभूमि हो चतुर्थ स्थानको, यहाँबाट माताको सुख, गाडी वाहनको सुख, यदि तपाईँले जग्गा जमिन प्लटिङको कारोबार गर्दै हुनुहुन्छ भने ती सम्पूर्ण कुरामा सफलता दिलाउनेवाला ग्रह पनि यो राहु देवता हो। हुनसक्छ यो कालपुरुषको तपाईँको एउटा छातीको स्थान भएको त तपाईँको लग्न शिरो भने यहाँ मुख हो भने तपाईँको काँध, बाहु पराक्रम गला कला हो भने तपाईँको छाती हो। छातीभित्र राहु जब छातीमा राहु विराजमान छ भने राहुले तपाईँको मनमा ढुक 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 गराउन सक्छ, हार्ट ट्रबल गराउन सक्छ, हार्ट सम्बन्धी बिमारी गराउन सक्छ, अथवा निमोनिया बच्चाहरू हुनुहुन्छ भने निमोनियामा छातीमा घ्यार घ्यार खालको फोक्सो सम्बन्धी समस्या, श्वास प्रश्वास सम्बन्धी समस्या, कुनै न कुनै जटिल खालका राहु यस्तो रहस्यमय ग्रह हो। समस्या जहाँको त्यहीँ छ, हजारौँ लाखौँ खर्च गरिसक्नुभयो, अनेकौँ डाक्टर वैद्य धामी झाँक्री धाउनुभयो, ज्योतिषी धाउनुभयो, केही गर्दा पनि कहीँ गएर पनि कतैबाट पनि समस्या समाधान हुँदैन। त्यस्ता रहस्यमय गुप्त बिमारीहरू, भित्रभित्रका ब्लड क्यान्सरहरू अथवा एड्सहरू या कहीँ पनि यस्ता अनेक प्रकारका हर कसैलाई जे पनि हुनसक्छ, किनकि संसार हो, विचित्रको संसार छ। कुनै पनि उमेरले कुनै पनि ठुलो सानो यताउता जातिपाति कहीँ केही हेर्दैन। रोग बिमार भनेको तपाईँको प्रारब्ध कर्म अनुसार पनि कतिपय हुन्छन् भने कति यो जन्ममा हानि गरिएका लापरवाहीका कारणले, खानपिनमा अस्तव्यस्तता जीवनको कारणले पनि हुनसक्छ। यो कुरामा विशेष ध्यान दिनुहोला भन्न खोजिएको छ। राहु एउटा यस्तो हो, राहुलाई तपाईँले शान्त पार्न जरुरी छ। यहाँ हुन त मित्रको घरमा चतुर्थ स्थानमा बसेर राहुले यहाँ त्यति धेरै नोक्सान तपाईँलाई गर्दैन। जति मैले तपाईँलाई बताएँ यी सबै कुरामा सुनेर तपाईँ डराउनु होला, डराउन दिएको पनि होइन, डराउन खोजिएको पनि होइन। ज्योतिष एउटा मार्गदर्शक मात्र हो। तपाईँलाई यहाँ ग्रह अनुसार बनेका योगहरूको बारेमा तपाईँलाई प्रमाणसहित जानकारी गराउँदैछु। यदि ज्योतिष शास्त्रको सामान्य तपाईँले नलेज ज्ञान राख्नुहुन्छ भने, कहीँ पनि झुट बोलेको छ भने अवश्य पनि तपाईँले प्रतिक्रिया दिन सक्नुहुन्छ, किनकि राहुसित सम्बन्धित विषयवस्तु र तपाईँको चतुर्थ भावसित सम्बन्धित वस्तुको बारेमै आज म चर्चा गरिरहेको छु। भन्न खोजेको तपाईँको स्वास्थ्यमा ख्याल राख्नुपर्छ। आमासित सम्बन्धित विषयहरूमा तपाईँको विषयलाई लिएर आमालाई चिन्ता पर्न सक्छ, या चाहिँ आमालाई लिएर तपाईँले को बारेमा आमाले धेरै चिन्ता लिन सक्नुहुन्छ, या मातृभूमि तपाईँ छोडेर टाढा कतै अन्यत्र जग्गामा या विदेश हिँड्न सक्नुहुन्छ। विदेश यात्रा तपाईँको सफल हुनेछ, तर पनि मातृभूमिबाट तपाईँलाई टाढिने योग बनिरहेको अवस्था छ। यो कुरामा विशेष ध्यान दिनुहोला। मातृभूमिको कुनै कुनै वास्तु दोष लाग्न सक्छ, गृहमा कुनै जीर्ण उद्धार हुन सक्छ, या घरमा तपाईँलाई कुनै कुनै जग्गा जमिन प्लटिङ सम्बन्धी या साधक विषयलाई लिएर केही विवाद पनि आउन सक्छ। यो कुरामा केही सावधानी अपनाउनु होला, हर कसैसँग वाद विवाद नगर्नुहोला। र साथसाथमा दशमको केतु र राहुको दृष्टि यहाँ परिरहनु एक प्रकारले तपाईँलाई शत्रु स्थानमा, किनकि केतु र राहुको शत्रु मानिन्छ, यो सूर्यको घर हो, यो सूर्यसँग राहु र केतुको शत्रुता छ। त्यसै कारणले गर्दा कर्म क्षेत्र, तपाईँको कर्म क्षेत्र पनि यहाँ त पिताको स्वास्थ्यमा, किनकि सूर्यको घर छ, सूर्य पिताको कारक पनि हो। माता र पितालाई तपाईँको यो वर्ष अलिकति स्वास्थ्यमा ध्यान दिनुपर्ने हुनसक्छ, या पिता मातासँग तपाईँको मन मतभेद बढ्न सक्छ। कर्म क्षेत्रमा तपाईँलाई अनेक प्रकारका चुनौतीहरू आइलाग्न सक्छन्। धूर्तपन, चुनौती पनि कस्ताले दिन्छन् भन्दा धूर्तहरूले, जो तपाईँलाई हमेसा गिराइरहन चाहन्छन्, तपाईँका कमी कमजोरी खोजिरहन्छन्, तपाईँका गुप्त शत्रु भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। यो कुरामा तपाईँलाई खुट्टा तान्नेहरू, तपाईँलाई होच्याउने गिजाउनेहरू, या तपाईँको कहिल्यै यस गान नगर्नेहरू, तपाईँका त्यस्ता धूर्तहरूसँग तपाईँ बच्नुपर्ने हुन्छ। बाहिरबाट चिल्लो घसेर तपाईँको आफन्ती बनेर आउँछन् र भित्रभित्र भित्रभित्र तपाईँलाई जरो खनिरहेका हुन्छन्। त्यस्ता व्यक्तिसँग आफै तपाईँको वरिपरि आसपास घर परिवार कहीँ पनि हुन सक्छन्। यी तपाईँले आफूले मान्छे चिन्न जरुरी छ। यस्ता व्यक्तिबाट तपाईँ टाढा रहनुहोला र भगवान् श्री भैरवदेवको, भगवान् शिवजीको या हनुमान बजरङ्ग बाण हनुमान चालिसा तपाईँले पाठ गरिरहनुहोला। शनि तपाईँले महाकाल शनि मृत्युञ्जय हर शनिबार पाठ गर्नुहोला। मङ्गलबार हनुमान चालिसाको पाठ गर्न सक्नुहुन्छ। गणेशजीलाई, किनकि राहुले बुद्धि भ्रमित गराउँछ। बुद्धिका देवता, विद्याका देवता, सफलताका देवता गणेश भगवान् र सरस्वती देवी हुनुहुन्छ। भगवान्सँग गणेशजीको आराधना स्थित गर्नुहोला। हर मङ्गलबार 21वटा दुबाका मन्टा तपाईँले ल्याएर गणेशजीलाई चढाउनुहुन्छ। ओम गम गणपतये नमः भनेर नित्य तपाईँले गणपति भगवानको आराधना गर्नुहुन्छ भने राहु र केतुको पनि तपाईँलाई कुनै पनि प्रभाव पर्दैन। र साथसाथमा शनिदेव पञ्चम भावमा गएका छन्। हुन त तपाईँको वृश्चिक लग्नमा चतुर्थ स्थानको स्वामी, सुख स्थानको स्वामी र केन्द्रको स्वामी र किनकि पराक्रम स्थानको स्वामी र एउटा केन्द्रको स्वामी बनेर लग्नेशको त्यति मित्र त होइन मङ्गलको। त्यसै कारणले गर्दा यो शनि वृश्चिक राशि हुनेहरूको लागि यो किनकि लग्न वृश्चिक लग्न बनाएको छ, यो राशि लग्न हो, तपाईँ नझुक्किनु होला। आज एकजनाले कमेन्टमा पनि गरेको सोध्नु भएको थियो, हिजो मैले तुला राशिको बनाएको थिएँ। कतिपयलाई मैले जानकारी गराउन चाहन्छु, जहिले पनि राशि कुण्डली भनेको वार्षिक राशिफल होस्, दैनिक राशिफल होस्, साप्ताहिक राशिफल या मासिक राशिफल, कुनै पनि प्रकारका यस्ता गोचरीय राशिफलहरू सबै तपाईँको राशिको आधारमा हुन्छ। त्यसैले राशिफलै भनिएको छ भन्दा जो राशि तपाईँको वृश्चिक लग्न हुन्छ जहिले पनि राशिको लागि, किनकि चन्द्र कुण्डली नै तपाईँको राशि लग्न हुन जान्छ। त्यसै कारणले गर्दा चन्द्र लग्न अनुसार तृतीय र चतुर्थेश शनिदेव तटस्थ रहने छैन, त्यति धेरै हानि पनि गर्दैन, त्यति धेरै फाइदा पनि तपाईँलाई गराउँदैन। त्यस कारणले गर्दा पञ्चम भावमा शनि विराजमान हुनु, त्यो पनि बृहस्पतिका घरमा हुन त पञ्चमेश बृहस्पति अष्टम स्थानमा आएका छन्। यो वर्ष तपाईँको लागि शैक्षिक क्षेत्रमा चुनौती छ। सबैभन्दा ठुलो चुनौती शैक्षिक क्षेत्रको लागि छ। जुन विद्यार्थीवर्ग हुनुहुन्छ, उच्च शिक्षा हासिल गर्दै हुनुहुन्छ, कसैले कोरियन भाषा पढ्दै हुनुहुन्छ या कहीँ पनि तपाईँले जापानिज भाषा पढ्दै हुनुहुन्छ या कुनै पनि टेक्निकल क्षेत्रको विद्यार्थी हुनुहुन्छ, इन्जिनियरिङ क्षेत्रको विद्यार्थी हुनुहुन्छ या भाषा विज्ञ हुनुहुन्छ, भाषाविद हुनुहुन्छ भने यस्ता क्षेत्रमा या उच्च तपाईँले ब्याचलरभन्दा माथिको पढाइ या ब्याचलर डिग्री या कुनै पनि पिएचडी गर्दै हुनुहुन्छ, मास्टर डिग्री गर्दै हुनुहुन्छ भने विशेष सावधानी अपनाउनु जरुरी छ। किनकि एक त चतुर्थ स्थानमा राहु बसेर भ्रमित गराउन सक्छ, यहाँबाट शनिले के ढिला सुस्ती हुन त तपाईँलाई सफलता नमिल्ने होइन। शनि साइन्सको कारक हो, अङ्ग्रेजी विद्याको कारक हो, विदेशी भाषाको कारक हो, कुनै पनि टेक्निकली क्षेत्रमा, व्यवहारिक पक्षमा, राजनीति, समाजशास्त्र यस्ता चिजहरूमा तपाईँलाई विशेष सफलता यहाँ शनिले दिलाउँछ। न्यायाधीश हो, जगतको एउटा कर्मको फलदाता हो न्याय शनि। तपाईँले जति पढ्नुहुन्छ, जति गर्नुहुन्छ त्यही फल पाउने यहाँ। किनकि तपाईँले थोरै पढेर धेरै पाउँछु अथवा तपाईँले कुनै भावनात्मक रूपमा लिएर तपाईँ यस्तो हुन पाए हुन्थ्यो भने मनले कल्पना गरेको भन्दा पनि तपाईँले जति गर्नुहुन्छ त्यति फल पाउनुहुन्छ। यो कुरा विशेष ध्यान राख्नुहोला र मिहिनेत गरेर पढ्नुभयो भने मात्र तपाईँको पढाइमा सफलता मिल्नेछ। पेटमा समस्या बेला बेलामा आउन सक्छ, वात पित्त प्रकृति ग्यास वायु गोलाहरूको समस्या तपाईँलाई हुनसक्छ। यदि गर्भवती महिला हुनुहुन्छ भने शनिले गर्भपतन गराउँछन्, गर्भपतन हुनसक्छ, गर्भधान राम्रो तरिकाले नहुन सक्छ, बच्चालाई कुपोषण हुनसक्छ, कुनै पनि बच्चालाई समस्या बिमारी या अलिकति तपाईँलाई प्रसव पीडा बढी हुनसक्छ या कुनै पनि पेट सम्बन्धी बच्चा, सन्तान सम्बन्धी बच्चा भइसकेकालाई पनि नभएकालाई पनि हुनेवालालाई पनि जस्तो जस्तो परिस्थितिमा हुनुहुन्छ त्यही त्यही स्थिति अनुसारको समस्या शनिदेवले यहाँ गराउन सक्छन्। तर पनि कहीँ न कहीँ शनिदेवको आराधना स्तुति गरेर अगाडि बढ्नुहुन्छ, कसैको अन्याय अत्याचार गर्नुहुन्न भने शनि एउटा कर्मको फलदाता हुँदा तपाईँले राम्रो कर्म गर्नुहुन्छ, सबैको लागि सद्भावना चिताउनुहुन्छ भने फेरि तपाईँ डराउनु पर्दैन, राम्रै फल तपाईँले यहाँ पाउनुहुनेछ। र साथसाथमा आध्यात्मिक उन्नति तपाईँलाई प्राप्त हुनेछ। कुनै नोकरी जागिरी पेसाको लागि भने शनि एउटा सेवादार हो, तपाईँलाई लोकसेवाको लागि कुनै नोकरीको लागि भने तपाईँ अवश्य पनि रिजल्टको पर्खाइको परीक्षामा हुनुहुन्छ, लोकसेवाको परीक्षा दिएर रिजल्टको पर्खाइमा हुनुहुन्छ भने तपाईँको नाम निस्कन सक्छ यहाँबाट, किनकि सम्भावना पूर्ण रूपमा बनेको छ। कुनै पनि नयाँ पद प्रतिष्ठा तपाईँको प्राप्त हुन सक्छ। राजनीति क्षेत्रमा तपाईँले हात हाल्न सक्नुहुन्छ, समाजमा तपाईँको ख्याति वर्चस्व प्राप्त हुनेछ। तर शत्रु गुप्त शत्रु आइलाग्नेछन्, पाइला पाइलामा सावधान रहन जरुरी छ। र साथसाथमा सूर्यदेव तपाईँको वैशाख भनेको तपाईँको छैटौँ स्थानबाट सुरुवात गर्दैछन्। वैशाखको महिना तपाईँको लागि अत्यन्तै राम्रो हुन्छ। अत्यन्तै सुरुवातमै तपाईँको भनिन्छ नि शुभ बिहानीको एउटा सुरुवात नै तपाईँको राम्रो बन्यो भने पुरा दिन राम्रो जान सक्छ, खुसियाली हुनसक्छ। त्यस्तै वर्षको सुरुवात नै तपाईँको वैशाखको महिना नै अत्यन्तै उच्च तरिकाले एक त छैटौँ स्थान सूर्यदेवको लागि अत्यन्तै राम्रो महत्त्वपूर्ण स्थान हो र साथसाथमा उच्च राशिमा विराजमान भएका छन् भने तपाईँको वैशाखबाट नै तपाईँको भाग्यमा उन्नति, प्रगति, शान्ति, समृद्धि घरमा छाउन सुरुवात हुन्छ। ऋण, रोग, मुद्दा, मामिला, झगडा, झन्झट तपाईँ सबैलाई तपाईँ पास हुन सक्नुहुन्छ। आँटेका ताकेका कामहरू पुरा हुनेछन्। किनकि सूर्यको सिधा दृष्टि 12 स्थानमा हुन त नीचे दृष्टि परेको छ, तर नीचे दृष्टि भए तापनि कहीँ न कहीँ तपाईँलाई 1 2 3 4 5 बृहस्पतिको पनि दृष्टि यहाँ परिरहेको छ। यस कारणले गर्दाखेरि तपाईँलाई राहुको पनि सप्तम र अष्टम नवम दृष्टि, राहुको नवम दृष्टि, बृहस्पतिको पञ्चम दृष्टि, सूर्यको दृष्टि, भन्नाले तीन तीन ग्रहको दृष्टि सप्तम भावमा पर्दै गर्दाखेरि तपाईँको लागि विशेष गरेर विदेश यात्राको योग यहाँ बनिरहेको छ। वैदेशिक यात्रामा तपाईँलाई सफलता मिल्नेछ, अनेक प्रकारका यात्राहरू हुनेछन् यस वर्ष, तर केही खर्चिलो हुनसक्छ, आँखामा समस्या हुनसक्छ, तपाईँको खुट्टामा समस्या हुनसक्छ, अङ्कल आन्टीहरूसँग केही वाद विवाद या उहाँलाई केही समस्या या उहाँको कारणले तपाईँको कारणले उहाँलाई केही समस्या आइलाग्न सक्छ। यो कुरामा विशेष सावधानी अपनाउनु होला र भगवान् श्री सूर्यदेवलाई नित्य जल अर्पण गर्नुहोला। ओम घृणिः सूर्याय नमः भनेर सूर्यदेवलाई नित्य जल अथवा अर्घ्य चढाउनु होला, तुलसीलाई जल चढाउनु पनि सक्नुहुन्छ। साथसाथमा शनिदेवको सिधा तृतीय दृष्टि सप्तम भावमा परिवार, ससुराली पक्ष, माया प्रेम, यहाँबाट तपाईँको प्रेम हेरिन्छ। प्रेम क्षेत्रमा, पारिवारिक क्षेत्रमा, विवाह वैवाहिक क्षेत्र, ससुराली पक्ष, तपाईँका दैनिक पार्टनर क्षेत्र, दैनिक रोजगार, बिजनेस, सानसाना लघु उद्योग, घरेलु उद्योग, यी सम्पूर्ण व्यापार, विदेश, सानसाना इतर स्थानीय यात्राहरू, सप्लायर्सको काम गर्नुहुन्छ, मार्केटिङको काम गर्नुहुन्छ भने यदि यस्ता क्षेत्रमा तपाईँलाई शनिदेवको यहाँ दृष्टि हुन त मित्र दृष्टि छ। मित्र दृष्टि भएको कारणले गर्दा केहीसम्म हदसम्म तपाईँलाई यहाँ शुभ फल प्रदान गर्नेछन्। तर पनि शनिको दृष्टि केही हल्का खराब भएको हुँदा हुनसक्छ श्रीमान श्रीमतीको स्वास्थ्यमा केही बाधा अडचनहरू, विघ्न या कुनै विषयलाई लिएर कुनै बहस या कुनै चिन्ता निराशाजनक परिस्थितिहरूमा आउन सक्छ। यो कुरामा विशेष सावधानी अपनाउनु होला। गुप्त बिमारीहरू हुनसक्छ, नपुंसकता हुनसक्छ या पायल्सको बिमारी, कहीँ न कहीँ यस्ता यौनजन्य पिसाबजन्य सम्बन्धी तपाईँलाई बिमारी हुन सक्छन्। यो कुरामा विशेष ध्यान राख्नुहोला। र साथसाथमा शनिदेवको सिधा उच्च विलासी दृष्टि एकादश स्थानमा, सातौँ दृष्टि, आठौँ, नवौँ, दशौँ दृष्टि धनभावमा पर्दा बाणीमा यति सावधान रहनुहोला। बाँकी धनभावको आकस्मिक धनभावका योगहरू बनिरहेका छन्। कमाइका स्रोतहरू तपाईँका एकभन्दा धेरै स्रोतहरू तपाईँका हुनेछन्। कमाइको मार्ग तपाईँको प्रशस्त बन्नेछ। यति बेला शनिदेवको कृपा तपाईँलाई हुनेछ, किनकि चतुर्थ अढैयाबाट तपाईँ मुक्त हुनुभएको छ। पञ्चममा बसेर चतुर्थ स्थानलाई खाली गर्ने बित्तिकै सुखमा वृद्धि हुनेछ, लोकप्रियतामा तपाईँको वृद्धि हुनेछ। गाडी वाहन जग्गा जमिन केही जोड्न तपाईँ सफल बन्न सक्नुहुन्छ। आर्थिक स्थिति तपाईँको यो वर्ष अत्यन्तै सुधार हुनेछ भने कर्म क्षेत्रलाई पनि तपाईँलाई चानस धेरै अवसरहरू आउन सक्छन्। पुराना छोडिएका कामहरू, भुलेका कामहरू अथवा पुराना कामहरूलाई तपाईँले फेरि सुरुवात गर्न सक्नुहुन्छ। केही न केही रोकिएका कामकाजहरू बन्नेछन्। र त्यस्तै गरेर बृहस्पति देवता तपाईँका जुन अष्टम स्थानमा आएर विराजमान हुनुहुन्छ। हुन त वृश्चिक लग्नको लागि तपाईँको राशि लग्न वृश्चिक राशि लग्नको लागि धनस्थानका स्वामी र पञ्चमका स्वामी भनेर र केन्द्र को त्रिकोणको स्वामी भनेर लग्नेशको मित्र हुँदै गर्दाखेरि अत्यन्तै योगकारक बृहस्पति हुनुहुन्छ। तर अष्टममा आउँदै गर्दा केही तपाईँलाई हल्का यहाँ अष्टममा आउँदा जति फल दिनुपर्ने, जति हुनुपर्ने त्यति फल त यहाँ मिल्दैन। तर पनि एउटा नैसर्गिक शुभ अमृतमय दृष्टिवाला बृहस्पति, पुण्यदायी, संस्कारी, विवेकवान, बुद्धिमान, धर्म, संस्कार, संस्कृति, पुत्र सन्तान, फाइनेन्स, सर्वाङ्गीण विकासको कारक एउटा बृहस्पति ग्रहको प्रभाव तपाईँलाई यहाँ पर्नेछ। यो अष्टमबाट तपाईँको आयु, गुप्त बिमारीहरू, पतिको अथवा श्रीमान श्रीमतीको आयु, विशेष गरेर भन्नुपर्दा तपाईँलाई यहाँबाट प्राचीन प्राचीन वस्तुहरू को या कुनै पनि लुकेर बसेका रहस्यमय तपाईँका गोप्य कुराहरू, गोप्य कला, अन्तर्निहित कला क्षमता या इन्सुरेन्सबाट, युट्युबबाट, गुप्त मार्गबाट आउने कुनै पनि कमाइहरू या तपाईँका कुनै कमिसनबाट, दलालबाट, यस्ता क्षेत्रबाट र कुनै पनि अनलाइन मार्फत, सोसल मिडिया मार्फत तपाईँले कुनै पनि कामहरू गरिरहनु भएको छ भने यस्ता क्षेत्रमा तपाईँलाई विशेष यहाँबाट तपाईँलाई लाभ हुनेछ। विशेष गरेर कुनै पनि सेयर मार्केट, सट्टा, भाग्य चिट्टा, लटरीहरूबाट पनि तपाईँलाई फाइदा हुनेछ। गुप्त मार्गबाट आकस्मिक धनलाभ बेला बेलामा तपाईँलाई भइ नै रहनेछ। कुनै पुरस्कार पनि पाउन सक्नुहुन्छ। बाटोमा हिँड्दा हिँड्दा तपाईँले केही भेटाउन पनि सक्नुहुन्छ या नसोचेको मार्गबाट तपाईँलाई आम्दानीका स्रोतहरू बन्न सक्छन्। ठुला बडा धार्मिकहरूबाट कहीँबाट तपाईँलाई केही डोनेसनहरू पनि आउन सक्छ अथवा कुनै पनि प्रकारको माध्यम परिस्थिति अनुसार हुन सक्ने सम्भावनाको कुरा हो यो। र विशेष गरेर बृहस्पतिको दृष्टि तपाईँलाई 1 2 3 4 5औँ दृष्टि तपाईँको बाह्रौँमा परेको हुँदा वैदेशिक यात्राबाट तपाईँलाई सफलता छ। विदेशमा रहेर दूरदराज र एक्सपोर्ट इम्पोर्ट का कामहरू तपाईँ यहाँ बसेर नेपालमा बसेर अन्य देशहरूबाट मगाएर गरेका कामहरूमा या विदेशमा बसेर पनि स्वदेशका केही यस्ता स्वदेशी उत्पादनहरूलाई मगाएर तपाईँले उहाँ अचारहरू, हरेक चिजहरू, कुनै पनि चिजहरू सानोदेखि लिएर ठुलोसम्मको मार्ग तपाईँले सामान वस्तुलाई मगाएर उहाँ पनि तपाईँले कारोबार गर्न सक्नुहुन्छ। अथवा विशेष गरेर बृहस्पतिको सिधा दृष्टि तपाईँको आफ्नै घरमा धनुराशिमा बृहस्पतिको आफ्नै घरमा नाल नाता कुटुम्ब बाढी ब्याङ्क ब्यालेन्स एउटा मारक स्थानमा तपाईँको बृहस्पतिको दृष्टि परेको छ र मारकेश भएर मारक स्थानमा बृहस्पति बस्दा कहिलेकाहीँ अचानक तपाईँलाई झड्का लाग्न सक्छ। स्वास्थ्यमा, यात्राहरूमा दुर्घटनाका योगहरू बन्न सक्छन्। श्वास प्रश्वास सम्बन्धी बिमारी, पाइल्सको बिमारी या पेट सम्बन्धी फुल्ने अलिकति कुनै न कुनै प्रेसरका बिमारीहरू या कहीँ न कहीँ यस्ता कानको समस्या तपाईँलाई हुन सक्छ। विद्या बुद्धिमा आकस्मिक सन्तानमा कुनै कुनै अडचनहरू आइलाग्न सक्छन् या केही झमेला आइलाग्न सक्छ। हरेक काममा ब्याधा आउन सक्छ र विशेष गरेर बौद्धिक क्षमतामा तपाईँको अलिकति मानसिक दबाव तपाईँलाई पर्न सक्छ। फेरि पनि बाणीमा यति ख्याल गरेर सबैसँग मधुर सम्बन्ध बनाउने प्रयास गरिरहनुहुन्छ भने नालनाता कुटुम्बको सुख तपाईँले पाउनुहुन्छ, परिवारको सुख पाउनुहुन्छ। प्रारम्भिक विद्या ज्ञान शिक्षा बालकहरूको लागि पनि अत्यन्तै राम्रो छ। समग्रमा भन्नुपर्दा ब्याङ्क ब्यालेन्समा तपाईँको वृद्धि हुनेछ। यो वर्ष तपाईँको आर्थिक उन्नति अत्यन्तै राम्रो हुनेछ। फँसिएका पैसाहरू उठ्नेछन्। कतै लोन लिएर कुनै के काम जागिर केही गर्न आँट्नु भएको छ भने पनि अत्यन्तै राम्रो हुनेछ। र बृहस्पतिको सातौँ दृष्टि यहाँ पर्छ भने आठौँ नवौँ दृष्टि तपाईँको चतुर्थ स्थानमा पनि पर्दछ।
सुख स्थानमा बृहस्पतिको दृष्टि पर्दै गर्दा राहु यहाँ भए तापनि माताको आशीर्वाद कृपा दृष्टि तपाईँलाई मिल्नेछ। सन्तानको सुख त हुने भए नै, बृहस्पति सन्तानको कारक पनि हो र साथसाथमा एउटा आकस्मिक धनलाभका योगहरू यो बन्नेछन्। घर गाडी गृह वाहनको सुख लोकप्रियतामा तपाईँलाई वृद्धि हुनेछ। छातीमा समस्या हुँदाहुँदै पनि फेरि पनि केही दबाई इलाज केही मेडिटेसनहरू गर्नुहुन्छ भने अवश्य पनि यसका समाधानहरू पनि तपाईँलाई मिल्नेछन्। त आदरणीय दर्शकवृन्द, विशेष गरेर भन्नुपर्दा सूर्यको दृष्टिकोणको आधारले गर्दा मैले किनकि धेरै सर्टकटमा कुरा आएको छु, किनकि मैले धेरै व्याख्या गर्न थालेँ एउटै ग्रहले पनि तपाईँलाई मैले घन्टौँ लगाइदिन सक्छु। त्यसो हुँदाखेरि अलिकति समयको अभाव पनि छ। सर्टकटका कुराहरू हुन् यहाँ। विशेष जान्न चाहनुहुन्छ भने तपाईँले हुन त म तपाईँलाई लास्टमा नम्बर दिने नै छु, अनलाइनमा आएर तपाईँ आफ्नो जन्मकुण्डली चिना टिपन देखाउन पनि सक्नुहुन्छ। विशेष भन्नुपर्दा तपाईँको लागि वैशाख महिना अत्यन्तै राम्रो रहनेछ। जेठको महिना केही सामान्य, जेठ असार तपाईँको केही सामान्य परिस्थिति हुन सक्छन्, कतै राम्रा कतै नराम्रा केही मिश्रित फलहरू मिल्नेछन् भने तपाईँको लागि विशेष गरेर भन्नुपर्दा साउनको महिना वैशाख, श्रावण, भदौ, असोज तपाईँलाई अत्यन्तै राम्रो फल मिल्नेछ। आँटेका ताकेका कामहरू पुरा हुनेछन्, आत्मबलमा एउटा गौरवताको प्राप्त हुनेछ। माता पिता, साथीभाइ, बन्धु बान्धव, इष्टमित्र, छरछिमेक सबैबाट तपाईँलाई समाजबाट पनि र राज्यबाट पनि लाभ हुनेछ भने कार्तिकको महिना तपाईँको लागि अलिकति खर्चिलो रहन सक्छ, भागदौडी रहन सक्छ, अस्तव्यस्त तपाईँको हुनसक्छ, केही झमेलाहरू आइरहन सक्छन्, आत्मबलमा कमी हुनसक्छ। अनि मङ्सिरको महिना, पुसको महिना र माघको महिना तपाईँलाई केही विशेष गरेर तपाईँलाई खास राम्रो भनेको त वैशाख, भदौ, असौज, माघ त्यति हो तपाईँको लागि विशेष गरेर भन्नुपर्दा। तर चतुर्थ स्थानमा आउँदा पनि केही सुखमा राहुसित ग्रहण योग बन्ने हुँदा त्यति खासै यहाँ सूर्यको पनि त्यति बन्दैन। दशममा भदौमा पनि केही केतुको साथमा पनि ग्रहण योग हुन्छ, केही पितृदोषका कुराहरू हुन सक्छन्, अलिकति चुनौती यहाँ आइरहेको छ। तर पनि समग्रमा भन्नुपर्दा जे होस् 4-5 महिना तपाईँले विशेष गरेर यो वर्षमा सूर्यको पनि गोचर राम्रै पाउनुहुनेछ। तर यदि नित्य तपाईँले पिताको सल्लाह सुझाव लिएर काम गर्नुभएको छ, यदि पिताजी हुनुहुन्छ भने पिताजीलाई मान सम्मान, आमालाई मान सम्मान दिनुहुन्छ भने सूर्यको तपाईँलाई कुनै पनि दोष लाग्दैन, चन्द्रमाको दोष लाग्दैन, किनकि सूर्य पिताको कारक हो भने चन्द्रमा मातृकारक मानिन्छ र राजनीति सत्ता अधिकारको कुरा सूर्यको हुन्छ। विशेष जान्नको लागि तपाईँले आफ्नो जन्मकुण्डली चिन्ह टिप्पणी देखाउन सक्नुहुन्छ। त आजको बसाइमा यति नै, किनकि भिडियो लामो नहोस् भन्नको लागि अझै पनि 22 मिनट भइसकेको छ। विशेष गरेर भन्नुपर्दाखेरि तपाईँको लागि यदि आफ्नो जन्मकुण्डली चिन्ह टिप्पणी देखाउन चाहनुहुन्छ भने यहाँ तपाईँ लाइनमा नम्बर देखिसक्नु भएकै छ होला। वाट्सएप नम्बर 98 27 43 43 43 नेपालको वाट्सएप नम्बर छ, एनसेलको नम्बर भने यति बेला म दिल्लीमा इन्डियामा छु। यदि अल इन्डियामा अल भारतमा कहीँ पनि हुनुहुन्छ भने यहाँको तपाईँले जुन 83 687 63 061 नम्बरमा तपाईँले डाइरेक्ट फोन गरेर प्रत्यक्ष मसित कुराकानी गर्न अथवा यदि आसपास हुनुहुन्छ भने भेट्न पनि सक्नुहुनेछ। कुनै पनि समस्यामा हुनुहुन्छ, कुनै पनि ज्योतिषीय वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, आफ्नो जन्मकुण्डली चिन्ह टिप्पणी देखाउन, हेराउन, फेस रिडिङ, हस्तरेखा, कुनै पनि यस्ता सल्लाह सुझावहरू चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गर्न चाहनुहुन्छ भने सामान्य शुल्कमा सम्पर्क गर्न सक्नुहुनेछ वाट्सएपमा, मेसेन्जरमा, किनकि फेसबुकमा पनि तारानाथ भण्डारी नै छ, युट्युबमा जे नाम छ त्यही नाम तपाईँले फेसबुकमा मेसेन्जरमा सर्च गर्दा पाउनुहुनेछ। बाँकी सबै कुरा वाट्सएपमै आउनुभयो भने वाट्सएपमै हाम्रो भलाकुसारी हुनेछ। सामान्य शुल्क अनलाइन दक्षिणामा तपाईँले अवश्य पनि दिनुपर्ने हुन्छ। क्युआर कोड खाता नम्बर तपाईँले वाट्सएपमै पाउनुहुनेछ। अवश्य यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू, कुनै यस्ता तन्त्र मन्त्र सम्बन्धी जादु टुनामुना कसरी गरेको शङ्का छ, कुण्डलीमा कालसर्प दोष, पितृदोष, वैवाहिक कुनै पनि माङ्गलिक दोषहरू कुनै पनि शान्ति गर्नुपर्ने छ भने अवश्य पनि सम्पर्क एकपल्ट गर्नुहोला। यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहेँ। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।